नमस्कार, जय मसीह। यो दुःखद समयको सम्झना हामी गरिराखेका छौँ अनि विशेष गरी बाइबलले बताएको अनुसार चाहिँ बाँचेकाहरूको लागि विशेष याद गर्नुपर्छ, सान्त्वना दिनुपर्छ, सम्झना उहाँलाई हामीले अझ विशेष गरी याद गर्नुपर्ने कुरा बताएको छ। त्यसकारण अहिले म यतिकै प्रार्थना गर्न चाहन्छु बाँचेका परिवारहरूको लागि, परमेश्वरले नि उहाँहरूलाई सान्त्वना शान्ति दिउन् भनेर। आउनुहोस्, हामी सबैजना आँखा चिम्म गरेर परमेश्वरसँग प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको वचन अनुसार विभिन्न व्यक्ति विभिन्न प्रकारले यस संसार छोड्नु पर्नेछ र संसारमा जो जतिले जे जति गरेका छन् त्यही अनुसारको न्याय आसनमा मानिसहरू उभिनु पर्नेछ। तपाईँ परमेश्वर हरेकको न्याय गर्नुहुनेछ। उनीहरूको काम कुरा अनुसार तपाईँ परमेश्वरले स्वर्ग र नरक पठाउने कुराहरू तपाईँको वचनमा हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि बाँचुन्जेलसम्ममा नै असल कामहरू गर्दै भलाइ गर्दै अघि बढ्नलाई तपाईँ परमेश्वरले हामी सबैलाई पनि अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् भन्ने प्रार्थना छ। त्यसै प्रकारले हामी प्रार्थना गर्दछौँ जो जति बाँचिरहेका छन्, जसका परिवारहरू कति बाउ आमा छोरा छोरी नाति नातिना कोही कोही बितेका छन्, धेरै दुःख परेका छन्। प्रभु ती व्यक्तिलाई तपाईँ प्रभुसँग हामी प्रार्थना चढाउँदछौँ। तपाईँ परमेश्वरले अनुग्रह कृपा गर्नुहोस्, तपाईँको आशिषको हात, अनुग्रहको हात, शान्तिको हात, सान्त्वनाको हात राखिदिनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। प्रभु तपाईँ परमेश्वरले सबै कुरामा सहायता गर्नुहोस्। प्रभु कति दुःख परिराखेको छ, गाह्रो भइराखेको छ, तपाईँ परमेश्वर पवित्र आत्मा आफैले नै सान्त्वना दिनुहोस्, शान्ति दिनुहोस्, सहायता गर्नुहोस्। अब अझ साहस लिएर अघि बढ्नलाई, असल कामहरू गर्दा अघि बढ्नलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। धन्यवाद सबै सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई धन्यवाद। जय मसीह।
धेरै धेरै धन्यवाद पास्टर मंगल मान महर्जनज्यू। र अब म स्टेजमा निम्त्याउन चाहन्छु टिबेटन धर्मगुरुहरूलाई। बोधि।